वचनको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र मात्र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र तैँले सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ, तेरो पक्षमा हुनुहुनेछ, तसँग हुनुहुनेछ। साहसी हौ, बलियो हौ, प्रभावकारी हौ, किनभने सर्वशक्तिमान परमप्रभु परमेश्वर तिमीहरूको साथमा हुनुहुनेछ, तिमीहरूको पक्षमा हुनुहुनेछ। नडराऊ, विचलित नहौ, किनभने परमेश्वरले तिमीहरूलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले हामीलाई हृदयदेखि वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ। अनि म व्यवस्था 6 अध्यायको Deuteronomy chapter 6 verse 4, व्यवस्था 6 को 4 देखि म पढ्दैछु। हे इजरायलीहरूलाई मैले भने, हे विश्वासीहरू हो, हे विश्वासीहरू हो, सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सम्पूर्ण मनले, आफ्नो सम्पूर्ण प्राणले र आफ्नो सम्पूर्ण शक्तिले प्रेम गर। मैले तिमीहरूलाई सिकाएको आज्ञा आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ औ घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा, उठ्दा तिनीहरूको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि बाँधिराख। ती तिमीहरूको निधारमा व्यवस्थाको पत्री हौन् र ती आफ्नो घरको सङ्घार र मूल ढोकाहरूमा लेख। ए विश्वासीहरू हौ, ए मेरा छोराछोरी हो, दिन रात परमेश्वरको वचनको चर्चा गर, परमेश्वरको वचनलाई मनन गर र आफ्नो जीवनमा सबभन्दा बढी प्रेम र प्राथमिकता परमप्रभु परमेश्वरलाई गर। तिमीहरूले आफ्नो सारा प्राणले, सारा शक्तिले, सारा समझले, सम्पूर्ण हृदयले उहाँलाई प्रेम गर, आदर गर, सम्मान देऊ। र तिमीहरूले आफ्नो मनको कन्दरा कुनामा, अन्तस्करणमा उहाँको व्यवस्थालाई, उहाँको वचनलाई रोप। त्यति मात्रले पुगेन, फेरि ती तिमीहरूले आफ्नो छोराछोरीलाई सिकाऊ, दिन रात सिकाऊ। ढल्केर बस्दा, बाटोमा हिँड्दा, अरू कुराहरूमा चर्चा गर्दा, बातचित गर्दा सधैँ चाहिँ वचनको कुराहरूलाई चर्चा गर। र अनि तिमीहरूले आफ्नो हातमा जसरी हामी ब्रेसलेट घडी बाँध्छौँ त्यसरी परमेश्वरको व्यवस्थाको पत्रीलाई बाँध र आफ्नो निधारमा व्यवस्थाको पत्रीलाई बाँध र आफ्नो सङ्घारमा, आफ्नो झ्याल ढोकामा, दिवालमा र मूल ढोकामा अनि परमेश्वरको वचन लेख। अनि त्यो घरमा परमेश्वरको वचनको चर्चा हुने घरमा, परमेश्वरको व्यवस्थालाई स्थान दिने घरमा कहिले पनि अभाव प्रवेश हुँदैन, कहिले पनि रोग प्रवेश हुँदैन, कहिले पनि अनिकाल प्रवेश हुँदैन, कहिले पनि विपत्ति प्रवेश हुँदैन, कहिले पनि झैँ झगडा र अशान्तिको प्रवेश हुँदैन। तर त्यो घरमा सधैँ शान्ति, मेलमिलाप, आशिष, उन्नति, मान, इज्जत र सम्मानको उपस्थिति हुन्छ प्रियहरू। किनभने यूहन्ना 1 अध्यायको 1 पदले भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचनै परमेश्वर हुनुहुन्थ्यो। यूहन्ना 1 अध्यायको 14 पदले भन्छ कि वचन देहधारी हुनुभयो र हामीहरूको बीचमा सत्यता र सिद्धतामा पूर्ण भई अनुग्रह सहित हामीहरूको बीचमा वास गर्नुभयो। अनि उहाँको मुहार महिमित पुत्रको जस्तो, पिताबाट आउनुभएको महिमित पुत्रको जस्तो थियो। येशू ख्रिस्ट नै व्यवस्था हुनुहुन्छ, येशू ख्रिस्ट नै वचन हुनुहुन्छ, येशू प्रभु नै परमेश्वरको जीवित वचन हुनुहुन्छ।
जसले वचन पालन गर्छ येशू ख्रिस्टलाई पालन गर्छ। वचन पालन गर्नुहोस् प्रियहरू। वचनको अभावले अहिले धेरै मण्डली र घरमा समस्या भित्रिरहेको छ। म सधैँ उत्साह दिन्छु, जहिले पनि वचन पालन गर्दा आफूले मात्रै पालन गरेर हुँदैन। अहिले मैले मेरो जुम्ला केटाहरू 11 वर्ष लाग्दैछ, अब यो असार 25 गते उनीहरू 11 पुरा भएर 12मा जान्छ। केटाहरू निकै अग्लो भइसक्यो। मैले अस्ति हिजो अस्ति चाहिँ छुट्टी थियो, अनि कपालहरू म आफै काटिदिन्छु, केटाहरूको आफै काटेर नुहाइ धुवाइ गरेको। अनि अब लाज मान्ने भइसकेको रहेछ। पहिले मैले नुहाइदिन्थेँ, अब त लाज मान्ने भइसकेको रहेछ। 11 वर्षको ठुलो भइसक्यो। अनि त्यसपछि पानीको अङ्खोराले यस्तो लिएर टाउकोमा यसरी खन्याउनु खोजेको, पहिले त यसरी खन्याउनु खोजेको, अहिले त मैले टिङ्रिङ्ग म यस्तो गर्नुपर्ने रहेछ क्या, मैले खन्याउँदा अलि नभेट्ने रहेछु। अहिले केटाहरू निकै ठुलो होला जस्तो लाग्यो। तिनटै छोराहरू मभन्दा ठुलै, अहिले ओबेद पनि मभन्दा हाइटी भइसक्यो, ठुलो भयो। अझै पनि 18 वर्षको छ भनेपछि अझै बढ्छ होला, 18-19 को भनेपछि अझै 1-2 इन्ची त बढ्छ। भनेपछि अझै जुम्ला केटाहरू त शरीरमा पनि एकदमै अझै सबभन्दा ठुलो यिनी दुईजनै हुन्छ जस्तो लाग्छ। अहिले नै लगभग म जति हुन होला, किनभने 11 वर्षमै अझै 11 वर्ष पुरा भएन। अनि भन्नु खोजेको चाहिँ ती दुईजनाको कुरा किन ल्याएको भनेदेखि यिनी दुईजनालाई ड्युटी दिएको छु। उठिसकेपछि र सुत्नुभन्दा अगाडि उनीहरूलाई एक एक अध्याय बाइबलको खण्ड पढेर सकाउनु पर्छ, नियम हो त्यो। उठिसकेपछि एक अध्याय अनि सुत्नुभन्दा अगाडि एक अध्याय बाइबल पढ्नै पर्छ। अनि बाइबल पढेर बुझुन् नबुझुन् प्रियहरू, बाइबल पढेर बुझ्नुपर्छ भने पढ। अझ मैले यो भनेको छु, पढ्दाखेरि आफूले पढेको जसरी मैले अहिले पढेँ नि, जसरी पढ्दाखेरि आफ्नो कानले सुन्नु पर्यो, आफ्नो कानले सुन्नु पर्यो। किनभने विश्वास सुनाइबाट आउँछ। ल हेर्नुहोस् त, वचन पढेपछि सुन्नुपर्छ क्या, आफूले पढेको पनि सुन्नुपर्छ, मनमा मात्रै पढ्ने होइन। अलिकति जोरले घर थर्किने किसिमले माइक लगाएर पढ्नु भने पनि होइन, कमसेकम आफ्नो कानले त सुनौँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। ठ्याक्क सुन्यो नि हाम्रो कानले, ओ भनेपछि उहाँको एक्लो पुत्रलाई हाम्रो लागि दिनुभएको, हाम्रै कानले सुन्छ र हाम्रै आत्माले विश्वास बढ्छ क्या। त्यही भएर पढ्दाखेरि हामीले सुन्नु पर्यो, आफैले पढेको सुन्नु पर्यो, अथवा सँगै श्रीमान श्रीमती पढ्यो भनेदेखि दुईवटा मुरमुर गरेर पढ्ने होइन, एउटाले राम्रो पढ्ने अर्को सुन्ने। किनभने सुनाइ विश्वास चाहिँ सुनाइबाट आउँछ। अनि मैले उनीहरूलाई दिएँ भने सुन्ने गरी पढ्नुपर्छ है भनेको छु। पहिलो कुरा, वचन सुन्यो भने कान सफा हुन्छ, हृदय शुद्ध हुन्छ, अनि मुख के हुन्छ, मुख एकदम स्वच्छ हुन्छ। प्रियहरू, कति पवित्र होइन? कस्तो मुख ठिक होला? गाली गर्ने मुख ठिक होला कि वचन पढ्ने, वचनको शब्द उच्चारण गर्ने मुख ठिक होला? प्रियहरू, वचन पढ्ने मुख पवित्र मुख हो, शुद्ध ओठ हो। शुद्ध ओठ। यशैया अगमवक्ताको चाहिँ नि ओठलाई चाहिँ वेदीमा भएको आगो चाहिँ चिम्टाबाट लिएर स्वर्गदूतले चाहिँ छुवाएर शुद्ध पारेको थियो। अब तिम्रो ओठ शुद्ध भयो भने बुझ्दै हुनुहुन्छ, वचन शुद्ध, सरी, ओठलाई मुखलाई शुद्ध गर्ने भनेको चाहिँ हाम्रो परमेश्वरको वचन भयो। सुन्नु, तपाईँहरूको बच्चाहरूले भनेको मान्दैन भने मिठाई सिठाई दिएर हुन्छ कि फकाइ फुलाइ गरेर हुन्छ, वचन पढ्न सिकाउनुहोस्। वचन पढ्न र वचन अध्ययन गर्न सिकाउनुहोस्। तपाईँले धेरै सम्झाउनु पर्दैन, त्यो बच्चालाई अटोमेटिकली मान्छ। साँच्चै हो। तर तपाईँले आफ्नो बच्चालाई किताबी किरो मात्रै बनाए, जहिले पनि पढ पढ, के पढ, स्कुलको किताब पढ। मैले भनेको स्कुलको किताब पढ नपढ भने होइन, उनीहरू त्यहाँ पनि पास हुनु पर्यो, सेकुलर नलेज पनि चाहियो। यहाँ सुन्नुहोस्, कलेज स्कुलको नलेज चाहिँ तपाईँको शरीर भइन्जेल, यो भौतिक संसार रहन्जेल र तपाईँ जीवित भइन्जेल तपाईँको कलेजको सर्टिफिकेटले काम गर्छ। तर परमेश्वरको जीवित वचन पढ्नाले तपाईँको शरीर रहुन्जेल पनि काम गर्छ र तपाईँको शरीर माटोमा मिलेर अनन्त महिमित शरीर पाएपछि पनि स्वर्गीय राज्यमा पनि अनन्तसम्म तपाईँको त्यो सर्टिफिकेट काम लाग्छ। बुझ्दै हुनुहुन्छ? त्यस कारणले यो संसारमा पनि काम लाग्ने ज्ञान, स्वर्गीय राज्यमा पनि काम लाग्ने ज्ञान आफ्नो छोराछोरीलाई दिनरात सिकाउनु जान्नुपर्छ। उनीहरूको हातमा ब्रेसलेट जस्तै बाँध्न सिकाउनुहोस्। उनीहरूको निधारमा व्यवस्थाको वचनको पत्रीको रूपमा बाँध्न, निधार भनेको चाहिँ उनीहरूलाई वचन कण्ठ गर्न लाउनुहोस्, उनीहरूलाई वचन मेमोराइज गर्न सिकाउनुहोस् कि कुन खण्डमा के लेखेछ भनेर। किनभने वचनलाई दाबी गरेर गरिएको प्रार्थना परमेश्वरले कहिले पनि नाइ गर्न सक्नुहुन्न, नो भन्न सक्नुहुन्न। किनभने वचन जब प्रयोग गर्छ हाम्रो परमेश्वर झुटा हुनुहुन्न, हाम्रो परमेश्वर झुटा हुनुहुन्न। जस्तै परमेश्वर पिता, म प्रार्थना गर्छु, मत्ती 7 अध्यायको 7 पदमा तपाईँले भन्नुभयो, माग त दिइनेछ, खोज त भेट्टाउनेछौ, घचघचाउ त ढोका उगारिनेछ भन्नुभएको छ। आज मलाई यो घरमा धेरै समस्या भयो, त्यसकारण त्यही वचनअनुसार हजुरसँग माग्दैछु, मेरो यो समस्या समाधान गरिदिनुहोस्। आज प्रभु मेरो घरमा शान्ति कता पो हरायो, जहिले पनि झै झगडा हुन्छ, त्यसैले मेरो घरमा म शान्ति खोजिराखेको छु, मेरो घरमा शान्ति दिनुहोस् प्रभु, मलाई शान्ति भेट्टाउनलाई सहायता गर्नुहोस्। आज मेरो घरमा आशिष कहिले पनि छिरेको छैन, आशिष नभएर श्रापै श्राप आइरहेछ, जे व्यवहार पनि बिग्रेको बिग्रै छ। त्यसैले म आशिषको ढोका खोल्नको लागि ढोका ढकढकाउँदैछु, आशिषको ढोका खोलिदिनुहोस्। हालेलुया। वचन दाबी गरेर त्यसरी प्रार्थना गर्ने हो। माग त दिइनेछ, खोज त भेटाउनेछौ, घचघचाउ त ढोका उगारिनेछ। वचन दाबी गरेर गरेको प्रार्थना परमेश्वरले नाइ भन्न सक्नुहुन्न। त्यसैले सक्नुहुन्छ तपाईँहरूले पनि वचन कण्ठ गर्नुहोस्, व्यवस्थाको पत्री निधारमा बाँध्नुहोस्। निधारमा बाँध्नु भनेको के हो? के हो निधारमा बाँध्नु भनेको? स्टेसनरीमा जाने, प्रेसमा जाने, मजाले प्रिन्ट गर्ने अनि च्याप्प यहाँ बाँध्ने होइन, पट्टी रुमाल जस्तै, अथवा चाहिँ कहीँ जाने छाप्पा खानामा अनि कपडामा प्रिन्ट गरेर मजाले यहाँ बाँध्ने अनि हिँड्ने, माग त दिनेछ यहाँ लेखा छ। अझै त्यो झ्याउ भयो, अब प्रिन्टै गर्छु म, निधारमा लेख्ने यहाँ ट्याक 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 हो होइन, त्यो होइन। निधारमा यो सम्झनामा वचन सम्झना गर्नुहोस्, याद गर्नुहोस् भनेको। त्यही भएर अनि दिन रात त्यसमा मनन गर्नुहोस्। अनि अर्को कुरा फेरि तपाईँको सङ्घारमा, तपाईँको मूल ढोकामा भनेको मतलब चाहिँ के हो त? हो, कतिले त मूल ढोकामा पनि वचनहरूको पदहरू लेख्छन्, त्यो राम्रो हो, साँच्चै पनि लेख्नु पनि नराम्रो होइन। तपाईँको घर नयाँ घर बनाउँदा राम्रो एउटा चाहिँ नि स्लाइड बनाएर राम्रो तरिकाले राम्रो खण्ड पास्टर अगुवासँग सल्लाह लिएर मजाले घरमा टाँस्नुहोस्। बोर्डै बनाएर टाँस्यो भने केही फरक पर्दैन। किनभने तपाईँ चाहिँ झट्ट चाहिँ नि घरको अनि ढोकाबाट छिर्दा आँखा त पर्छ नि त, ठक्क पर्दा हो परमप्रभुले त भित्रबाट बाहिर जाँदा, बाहिरबाट भित्र आउँदा तँलाई रक्षा गर्नुहुनेछ, आशिष दिनुहुनेछ। आहा, जाँदाखेरि पनि आशिष, आउँदाखेरि पनि आशिष, होइन? त्यो पद त याद भयो नि। हेर्नुहोस् त, अब त्यो त भयो साँच्चैको छाप्ने कुरा। अब त्यो भन्नेको अर्थ चाहिँ के त भनेदेखि जहिले पनि घरमा प्रवेश गर्दा, घरमा रहँदा मूल ढोकामा जहिले पनि यसरी तपाईँले कहिले गर्नुहुन्छ? गर्नुहुन्छ कि गर्न्न? गर्नुहोस् है अबदेखि। म चाहिँ यस्तो गर्छु, जाँदाखेरि हतार हतार भए पनि ल प्रभु म जाँदैछु, प्रभु मलाई सुरक्षा गर्नुहोस्, अनुग्रह गर्नुहोस्। ढोकाबाट छिर्नुभन्दा पहिले दुई शब्द त प्रार्थना गरेरै जानुहोस् है। अनि प्रवेश गर्दाखेरि पनि फेरि प्रवेश गर्दाखेरि मेरो कामहरू तपाईँले राम्रो र सफल बनाइदिनु भयो, तपाईँलाई धन्यवाद। सबै यात्राबाट सुरक्षा गर्नुभयो, धन्यवाद। यदि मेरो पछि, सुन्नुहोस् है फेरि, मेरो पछि कुनै फोहोरी कुराहरू, दुष्ट आँखाहरू, नराम्रो कुदृष्टिहरू लागेका कुनै दुष्ट आत्मिक दुष्ट्याइ कुराहरू छ भने येशूको नाममा मेरो घरको ढोकाबाट गेट आउट, किक आउट। कहिले कहिले चाहिँ दुष्टले ढोकासम्म खेद्छ अरे क्या, तपाईँलाई थाहा छ? को कोसँग बोल्छ, झगडा गर्छ, के के कुराहरू मिल्दैन, क्याङ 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 गरेर आएर हुन्छ, कहाँ कहाँ टेकेर आयो हुन्छ। हामी हाम्रो घरबाट भित्र पस्दाखेरि त्यसलाई घरबाट बाहिर किक आउट, येशूको नाममा। अब यहाँसम्म तैँले यहाँसम्म त मलाई लखटिस्, अब मेरो घरभित्र पस्नु पाउँदैनस् त भनेर मूल ढोकामै त्यो दुष्टलाई गेट आउट गरिदिनुपर्छ। अनि हामी त्यत्तिकै जान्छौँ, प्रार्थना बिना निस्किन्छौँ अनि प्रार्थना बिना पस्छौँ।
अनि त्यसपछि राम्रैसँग पस्यायो, आउन साथ के के हुन्छ, झगडा हुन्छ, बच्चाहरू उफ्रिन्छ, यो गर्छ, के मिल्दैन, के भएको होला भन्ने हुन्छ हामीलाई। त्यसले के गर्छ भने तपाईँ राम्रो कामले बाहिर जानुभएको थियो, त्यसले चाहिँ के गर्छ भनेदेखि लास्टसम्म ढोकासम्म खेद्छ, कहाँनिर यसले बिराउँछ भनेर ढोकामै झ्याप पार्ने कोसिस गर्छ त्यो दुष्टले। यस्तो खतम छ भने त्यो दुष्ट। त्यसकारण निस्किँदा पनि त्यसले हिर्काउनै खोज्छ, पस्दाखेरि पनि हिर्काउनु खोज्छ त्यसले। त्यही भएर निस्किँदाखेरि नि बाहिर जाँदा भित्र पस्दा परमप्रभुले तिमीहरूको रक्षा गर्नुहुनेछ, परमप्रभुले तिमीहरूलाई आशिष दिनुहुनेछ। आमेन। कहाँ लेखेको छ यो? दुई ठाउँमा लेखेको छ, म पढ्न चाहन्छु। व्यवस्थामा पनि लेखेको छ, अनि म पढ्दैछु व्यवस्था 28 अध्याय, धेरै ठाउँमा लेखेको छ, तर म दुईटा पद चाहिँ मैले तपाईँहरूलाई देखाउन चाहेँ। व्यवस्था 28को चाहिँ 6 पद, व्यवस्था 28को 6 पदमा यसरी लेखेको छ, भित्र आउँदा र बाहिर जाँदा तिमीहरू आशिषित हुनेछौ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू आशिषित हुनेछौ। व्यवस्था 28 अध्यायको 6 पद। अब भजन सङ्ग्रह 121, भजन सङ्ग्रह 121मा पनि छ, यसरी लेखेको छ, लेखिएको छ। अनि व्यवस्था के अरे भजन सङ्ग्रह 121 बाहिर जाँदा भित्र आउँदा अब उपरान्त सधैँभरि परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ। त बाहिर जाँदा भित्र आउँदा परमप्रभुले सधैँभरि तिमीहरूलाई रक्षा गर्नुहुनेछ। परमप्रभुले तिमीहरूको रक्षा गर्नुहुनेछ। बाहिर जाँदा पनि भित्र आउँदा पनि परमप्रभुले हाम्रो रक्षा गर्नुहुनेछ। आमेन। अचम्म छ। त्यस कारणले गर्दाखेरि हामी सधैँ परमप्रभुमा रमाउने, परमप्रभुको वचनलाई सधैँ स्मरण गर्ने प्रियहरू हुनुपर्छ। अनि त्यसपछि वचनबाट मात्रै आशिष आउँछ। त्यसपछि तपाईँको जीवनमा वचनको चर्चा दिन रात भनेको छ। यहोशू 1 अध्यायको 8 र 9 पदमा कि दिन रात परमेश्वरको वचन र व्यवस्थालाई चर्चा गर, मनन गर, पालन गर। तिमीले गर्ने हरेक मार्गमा, तिमीले गर्ने हरेक व्यवसायमा, तिमीले टेक्ने हरेक ठाउँमा म उन्नतिले भरिदिनेछु र तिमीले सफलता पाउनेछौ। आमेन। परमेश्वरको व्यवस्थालाई, परमेश्वरको वचनलाई रात दिन मनन गर्नु। ढल्केर बस्दा, ढल्केर बस्दा ध्यान दिनुहोस्, ढल्केर यसरी ढाड सोझ्याउँदाखेरि पनि प्रभु धन्यवाद तपाईँको वचनको लागि। सुत्दा निदाउने बेला पनि प्रभु धन्यवाद, मिठो निन्द्रा दिनुहोस्, विश्राम दिँदै हुनुहुन्छ, धन्यवाद। उठ्ने बेला पनि प्रभु धन्यवाद, आजको दिनको आयु थपिदिनु भयो, धन्यवाद। आजको मेहनत, परिश्रम, काम, व्यवसाय, व्यापारमा आशिष दिनुहोस् येशूको नाउँमा, आमेन, धन्यवाद। हर पल प्रार्थना, प्रार्थना। त्यसको लागि तपाईँ के चर्चमै आउनुपर्छ सधैँ? चर्चमा त शनिबारमा 2 घन्टा 2.5 घन्टा दिए पुग्यो, म त यति भन्छु। तर तपाईँको दैनिक जीवनै चर्च हुनुपर्छ। रात दिन तपाईँको जीवन प्रभु येशूसँग हुनुपर्छ। उठ्दा बस्दा ढल्किँदा येशू सँगसँगै उठ्ने, येशू सँगसँगै सुत्ने, येशूलाई भन्ने प्रभु मसँगै हुनुहोस् पल पल, म तँलाई यसो साहस गर, हिम्मत गर, निराश नहो, हेर म तँसँग छु, तेरो साथमा छु। जब सर्वशक्तिमान परमप्रभु परमेश्वर नै तेरो साथमा हुनुहुन्छ, तेरो पक्षमा हुनुहुन्छ भने तेरो विरुद्धमा को खडा हुन सक्छ? भजन सङ्ग्रह 118 को 5 6 7 पद पढ्न चाहे। लेखिएको छ, लेखिएको छ, लेखिएको छ। अझै 9 सम्म पढ्न चाहे। आफ्नो सङ्कटमा मैले परमप्रभुलाई पुकारा गरेँ, परमप्रभुले मलाई जवाफ दिनुभयो र मलाई फराकिलो ठाउँमा राख्नुभयो। परमप्रभु म तर्फ हुनुहुन्छ भने म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र? मलाई मद्दत गर्नेहरूको बिचमा परमप्रभु म तर्फ हुनुहुन्छ। यसकारण मलाई घृणा गर्नेहरूमाथि मैले मेरो इच्छा पुगेको म देख्नेछु। परमप्रभुमा शरण पर्न मानिसहरूमा निर्भर गर्नुभन्दा उत्तम छ। परमप्रभुमा भरोसा गर्न राजाहरूमाथि निर्भर गर्नुभन्दा पनि अझ उत्तम छ। आमेन।
जब सर्वशक्तिमान परमप्रभु मेरो साथमा हुनुहुन्छ, मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरुद्धमा को खडा हुन सक्छ? मलाई कसले के गर्न सक्छ? कस्तो त्यो भजन सङ्ग्रह लेखकले चाहिँ यस्तो भनेको के घुर्की देखाए जस्तो क्या। कसैले पक्कै पनि उसलाई पेलेको थियो होला, कसैले एकदम नै उसलाई एकदम निराशामा धेरै पीडै पीडा दिएको होला, my God आथु आथु बनाएको होला, अन्याय अत्याचारमा परेको होला, अय्या आथा भएको छ। अनि त्यति बेला उसले यति बाध्य भएर भन्नुभयो, सर्वशक्तिमान परमप्रभु मेरो साथमा हुनुहुन्छ, मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरुद्धमा को खडा हुनुहुन्छ? को खडा हुन सक्छ? उहाँले यो भजन सङ्ग्रहले भौतिक रूपमा भनेको छैन, भौतिक र आत्मिक रूपमा भनेको छ प्रियहरू। आत्मिक रूपमा यस्तो प्रियहरू, यदि तपाईँ ऋणमा हुनुहुन्छ भने तपाईँले त्यो ऋणलाई भन्नुहोस्, सर्वशक्तिमान सारा सृष्टिका धन स्रोतका मालिक मेरो पिता परमेश्वर सृष्टिकर्ता मेरो साथमा र पक्षमा हुनुहुन्छ भने त जब ऋणले मसँग जोडिएको छस्, त चिन्ताले मसँग जोडिएको छस्, त रोग बिमारले, त निराशा र डिप्रेसनले, त अशान्तिले, त झगडाले मसँग जोडिएको छस्, सर्वशक्तिमान मसँग हुनुहुन्छ, तैँले मलाई के गर्न सक्छस्? त्यो आत्मिक रूपमा भयो। अब यो भौतिक रूपमा चाहिँ यो फेरि तपाईँको कुनै पावर छैन, शिक्षा छैन, हुनसक्छ तपाईँले मन्त्री बनाउँदा ठुला बडा नेता गाताहरूलाई चिने होइन, जहिले पनि तपाईँलाई पेले गर्छ, खालि तपाईँको कमाइ लुट्या लुटे गर्छ, तपाईँलाई जहिले पनि हेपा हेपे गर्छ समाजमा हिँड्दा भने हौ त्यति बेला सर्वशक्तिमान परमप्रभु मेरो साथमा हुनुहुन्छ, म डराउनेवाला छैन भाइ। बढीमा बढी के गर्न सक्ला? मैले कसको के खाइदिन्छु, के बिराइदिन्छु, किन मलाई हेप्या? म सर्वशक्तिमान परमेश्वरको छोरा हुँ, छोरी हुँ। यत्तिकै मलाई हेप्ने कोसिस नगर, माथिबाट हेर्दैछ तपाईँलाई। अनि जब तपाईँले त्यो पुकारा गर्नुहुन्छ, चाहे जति नै ठुलो व्यक्ति किन नहोस्, जब परमेश्वरले गरेर चुट्की हानेर छोइदिनुहुन्छ, ठहरै हुन्छ त्यो, ठहरै। कतिजनाले यस्तो अभिषिक्त जनहरू पहिले पहिले पुरानो नियममा अनि अभिषिक्त जनको विरुद्धमा यस्तरी औँला ठडाएको, तँलाई भनेर औँला ठडाएको, औँला त ठडेको ठडै, खुम्ची नै मिलेन, फ्रिज बनाइदियो औँला त फ्रिज, पुरा हल्लिनै मिल्दैन। अब के गर्ने, के भयो मेरो औँला, ल ल हात त फ्रिज भयो, जम्यो। यत्तिकै सुत्ने बेला नि यत्तिकै के हुन्छ त, त्यहाँ ठडाएको तेरो औँला लाजा ठडा ठडै छ, यत्तिकै योभन्दा जाँदैन, हुँदैन त्यस्तो। परमेश्वरले तैँले मेरो अभिषिक्त जनलाई, मेरो छोरालाई औँला ठडाउँछस्, ल ठडा तेरो औँला, ठडेको ठडै। ल अब यस्तै, अब ऊ यत्तिकै छ, सुत्ने बेला यत्तिकै, खाने बेला यत्तिकै, हिँड्ने बेला यत्तिकै, के हुन्छ त्यसलाई? जति ठुलो किन नहोस्, हातको नसा फ्रिज बनाइदियो। अनि त्यसपछि त्यो व्यक्तिलाई जसले औँला ठडाए अभिषिक्त जनलाई, जा त्यसकोमा क्षमा माग, त्यसले प्रार्थना गरिदिन्छन्, अनि तेरो औँला तेरो हात ठिक हुन्छ। अनि त्यो मान्छे, भाइ म माफ गरिदिनु, मलाई क्षमा गरिदिनु, मेरो हात निको पारिदिनु। अनि आउँछ प्रार्थना, यसुको नाउँमा ढ्याक निको भयो। अनि त्यसपछि ओहो यो मान्छेलाई छुनुहुन्न, यो मान्छेको त कोही छैन भनेको त सर्वशक्तिमान परमप्रभु परमेश्वर यसको साथमा रहेछ, यसको पक्षमा रहेछ। आमेन। अनि कसको साथमा र कसको पक्षमा परमप्रभु हुनुहुनेछ? जसले दिन रात परमेश्वरको वचन मनन गर्छन्, चर्चा गर्छन् र पालन गर्छन्। हो त्यस्ता व्यक्तिको साथमा पक्षमा परमप्रभु परमेश्वर हुनुहुनेछ। आमेन। जोरदार तालीले परमेश्वरलाई महिमा दिउँ। हालेलुया, प्रेज the Lord. परमेश्वर महिमित हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ। अब अन्तमा मैले यहोशू 24 अध्यायको 15 पदलाई, 14-15 पदलाई पढिनँ, तर स्मरणमा ल्याएँ। तिमीहरूले आज रोज, तिमीहरूले आज छान, तिमीहरूले कसको सेवा गर्ने? युफ्रेटिस पारिवारीतिरका देवी देवतालाई या एमोरीहरूकोतिरलाई या अम्मोनीहरूकोतिरलाई या संसारिक अभिलाषाका कुराहरूलाई कसलाई रोज्छौ? रोज, छान।
कुन भौतिक कुरालाई रोज्छौ कि, अभिलाषाका कुरालाई रोज्छौ कि, सुख सुविधाका कुरालाई रोज्छौ कि, आफ्नै मनमर्जीको जीवनलाई रोज्छौ कि, आफ्नै इच्छा आकांक्षालाई रोज्छौ कि, तिमीहरूले छान, रोज, जे गर्छ। मैले तिमीहरूलाई स्पष्ट भने, तिमीहरूले यो छान्यो भने तिमीहरूलाई यो आशिष छ, यो छान्यो भने तिमीहरूलाई यो पीडा र दण्ड छ भने मैले स्पष्ट बताइदिएको छु। तर तिमीहरूले जे रोजे रोज, जे छाने छान, तर म र मेरो घराना र मेरो परिवार चाहिँ परमप्रभुलाई रोज्छु, परमप्रभुको सेवा गर्छु, परमप्रभुको नै महिमा गर्छु भनेर बुढेसकालमा मर्नु मर्नु लागेको बेलामा यहोशूले अनि इजरायलीहरूलाई, विश्वासीहरूलाई यो घोषणा गरेका थिए। प्रियहरू, म तपाईँहरूलाई नै भन्न चाहेँ, यदि साँच्चै नै तपाईँहरूले आफ्नो बच्चालाई अरू बच्चाभन्दा एकदमै आशिषित भएको चाहनुहुन्छ, यदि तपाईँहरूले आफ्नो बच्चालाई नाम, इज्जत, शिक्षा, दीक्षा, मान, पदवी, धन सम्पत्ति, अझै भन्छु म, वचन पालन गर्नेको त आयु पनि लामो हुन्छ। प्रियहरू, आयु लामो भएको, किनभने स्वास्थ्य राम्रो भयो भने आयु पनि लामो हुन्छ। अनि ती सबै कुरा तपाईँहरूले चाहनुहुन्छ भने तपाईँहरूले परमेश्वरको वचन सधैँ मनन गर्न, दिन रात आफ्ना बाल बच्चाहरूलाई सिकाउनुहोस्। मनन, यसको मतलब पढ्नलाई तपाईँले निरुत्साहित बनाउनु भने होइन, पढाइ लेखाइको साथसाथमा जति तपाईँले स्कुलमा कलेजको लागि जति लगानी गर्नुहुन्छ नि, कति लगानी गर्नुभएको छ तपाईँले? धेरै लगानी गर्नुभएको छ, आफू नखाई नखाई लगानी गर्नुभएको छ भने परमेश्वरको वचन अध्ययनमा, प्रार्थनामा, परमेश्वरको सङ्गतिमा पनि तपाईँले बच्चाहरूलाई प्रेरणा दिनुहोस्। त्यो स्कुल कलेजको सर्टिफिकेट र शिक्षा चाहिँ तपाईँको यो शरीर भइन्जेल मात्रै काम लाग्छ। यो शरीर जब ढल्छ र माटोमा जान्छ, त्यसपछि यो सर्टिफिकेट, तपाईँले पढेका सबै ज्ञान गुण पनि त्यो बक्समा माटोमा जान्छ। तर परमेश्वरको जीवित वचनको शिक्षा, परमेश्वरको जीवित वचनको सर्टिफिकेट चाहिँ तपाईँको यो शरीर हुँदा पनि काम लाग्छ र यो शरीर माटोमा मिलेर पनि अनन्त परमेश्वरको राज्यमा महिमित शरीर पाएर जाँदाखेरि पनि स्वर्गीय राज्यमा सधैँभरिलाई यो परमेश्वरको जीवित वचन काम लाग्छ। परमेश्वरको यो धर्मशास्त्रको पाठ, परमेश्वरको जीवित वचनको चर्चा चाहिँ पृथ्वीमा मात्रै होइन प्रियहरू, स्वर्गीय राज्यमा पनि दिन रात यो परमेश्वरको वचनको विषयमा हामीले चर्चा गर्नुपर्ने हुन्छ। त्यसकारणले परमेश्वरको जीवित वचनलाई दिन रात मनन गर्नुहोस्। यो भौतिक संसारमा पनि यहोशू 1 अध्यायको 8 र 9 पदले भन्छ, भौतिक संसारमा पनि तिमीहरूले परमेश्वरको जीवित वचनलाई दिन रात चर्चा गर, मनन गर र परमेश्वरको वचनलाई पालन गर र तिमीले गर्ने हरेक काम सफल र उन्नति हुनेछ। तिमी हिँड्ने हरेक मार्गमा उन्नति गर्नेछौ, तिमीले गर्ने हरेक काममा सफलता पाउनेछौ। हरेक काम मतलब के? व्यापार गर्दा सफलता हुनेछ, व्यवसाय गर्दा सफल हुनेछ, उद्योग चलाउँदा सफल हुनेछ, सेवकाई गर्दा सफल हुनेछ, नोकरी गर्दा सफल हुनेछ, खेल मैदान अरू जे पनि गर्दाखेरि पनि सफल हुनेछ, उन्नति र प्रगति गर्नेछ। प्रियहरू, वचन अनुसार गर्यो भने। तर वचनमा के छ सबै कुराहरू बुझ्नु पर्यो। अहिले मैले धेरैचोटि भने, दशांश भेटीमा इमान्दार हुनेहरू, म यति ग्यारेन्टी दिन्छु, दशांश भेटीमा जो इमान्दार छ त्यो इमान्दार हुनेहरूको अनि ढुकुटी कहिले पनि रित्तिँदैन। वचन हो त्यो। इमान्दारको मतलब इमान्दार, तर धेरै सम्पत्ति, धेरै कुरोमा धेरै पैसा, तर जम्मा गर्नुहुन्छ, तर वचन अनुसार इमान्दारसँग चल्नुभयो भने त्यही सम्पत्तिको कारणले एक दिन बुढाबुढीको बिचमा झगडा हुन्छ। त्यही सम्पत्तिको कारणले एक दिन त्यो छोराछोरी तपाईँलाई किक आउट गर्न पनि सक्छ, किनभने तपाईँले परमप्रभुको व्यवस्था वचन अनुसार भेटी दशांशमा इमान्दार हुनु भएन, परमेश्वरको इज्जत र सम्मान तपाईँले आफ्नो धन सम्पत्तिबाट दिनु भएन। अनि कहाँबाट हुन्छ? हामीले धेरैचोटि त्यही गर्छौँ। अहिले कतिजना बुवा आमा, मैले यस्ता बाबुआमाहरू पनि देखेको छु जो चाहिँ पहिले म अरूको कुरा किन गर्नु पर्यो, म ख्रिस्टमा बाँचेकोहरू चर्चमा जानेहरूको लागि कुरा गर्दैछु। पहिले बडो दुःख र सङ्घर्ष साथ मेहनत गर्छन्, मिट एकदम नै मेहनत गरेर अनि इमान्दारसँग भेटी दशांश छुटाउँछन्, तर त्यो परमेश्वरले थप्दै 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 गरेर धेरै बनाइसक्यो अनि लाखौँ कमाउने भइसकेपछि भेटी दशांश बन्द गरिदिन्छ। बुझ्दै हुनुहुन्छ? दशांश छुटाउँदैन। अनि दशांश नछुटाएपछि के हुन्छ थाहा छ? बिस्तारी बिस्तारी के हुन्छ, आत्मिकी लेभलमा डाउन हुँदै जान्छ। आत्मिकी लेभलमा डाउन अनि धनतिर बढी केन्द्रित हुँदै जान्छ। अनि धनतिर बढी केन्द्रित हुँदै गएपछि के हुन्छ, प्रभुबाट टाढा हुँदै जान्छ। अनि त्यसपछि प्रभुलाई नै धनको, सरी, धनलाई नै प्रभुको ठाउँमा राखिदिन्छ। धन नै सर्वेसर्वा हो, रुपियाँ पैसा र सम्पत्ति नै सर्वेसर्वा बनाइदिन्छ, प्रभुलाई दोस्रो नम्बरमा राखिदिन्छ।
दिन्छ। अनि दिनेवाला दाता परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई धनको ठाउँमा, परमेश्वरलाई चाहिँ नि राख्नुपर्ने ठाउँमा धनलाई राखिदिएपछि बिस्तारै परमेश्वरले के गर्नुहुन्छ? पीठ फर्काइदिनुहुन्छ। जब परमेश्वरले पीठ फर्काइदिनुहुन्छ त्यसपछि चोर पल्किन्छ तपाईँको घरमा। अनि त्यो चोरको नाम हो दुष्ट शैतान दियाबलस। अनि त्यही धनको कारण तपाईँहरूको बिचमा टकराव सुरु हुन्छ, अशान्ति सुरु हुन्छ, झगडा सुरु हुन्छ, बच्चाहरू तितर बितर हुन्छन्। मैले देखेको छु यस्तो, धेरै ठाउँमा देखेको छु। त्यही धनको कारण पहिले राम्रोसँग भएका श्रीमान श्रीमती डिभोर्स, अर्को श्रीमती लिएर गयो, श्रीमती अर्कैसँग गयो। यस्ता घटनाहरू छन् त। म चर्चको कुरा गर्दैछु। किन त्यो भयो? किनभने परमेश्वरले बार लगाइदिनु भएन नि त। चोरलाई, चोर छिर्ने बार लाउने चौकीदार परमेश्वर हुनुहुन्छ। हामीले परमेश्वरलाई नै दुखी बनाए, परमेश्वरको वचन मानेनौँ, परमेश्वरको वचन पालन गरेनौँ। अनि त्यसपछि परमेश्वरले पीठ फर्काइदिएपछि को पल्किन्छ हजुर? चोर पल्किन्छ। अनि चोर, त्यसलाई चोर भनिन्छ। चोर शैतान, लुसिफर, दुष्ट दियाबलसलाई एउटा शब्द चलाएको छ, चोर त चोरु, नाश गरौँ, बर्बाद गरौँ भन्ने हेतुले आए, तर म त जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। यूहन्ना 10 अध्यायको 10 पद। किनभने चोर कहिले आउँछ? परिवार मजाले खाना खाएको बेला, जागेको बेला आउँछ? आउँदैन। परिवार चाहिँ रमाएको बेला आउँछ? आउँदैन। चोर आउँछ सुतेको बेला, चोर आउँछ अँध्यारो बेला, चोर आउँछ ढुक्क भएको बेला। अब मेरो सब कुछ पुग्यो, ढुक्क छ, अब मलाई पुग्यो, म अब ढुक्क पल्टिन्छु भन्ने बेला चोर आउँछ। तर हामी परमेश्वरको वचन पालन गर्नेहरू जहिले पनि वचनमा चनाखो हुन्छ। त्यो गर्जने सिंह जस्तै त्यो दुष्ट चोर कहिले भेटाउँ, निलौँ, खतम पारौँ भन्ने हेतुले त्यो जहिले पनि मुरमुर गर्ने सिंह जस्तै हिँडिरहेको हुन्छ। त्यसैले प्रियहरू, फेरि अन्तमा जोड्न चाहे कि आज रोज्नुहोस् कि सर्वशक्तिमान परमेश्वरको सेवा र परमेश्वरको व्यवस्थालाई रोज्ने, या चाहिँ आफ्नै स्वेच्छा र संसारका अभिलाषा र आफ्नै मर्जी र समाज र संसारका ती वचनहरूलाई रोज्ने। अनि त्यो अनुसार तपाईँको जीवनमा आशिष आउने, त्यो अनुसार तपाईँको जीवनमा श्राप आउने तपाईँको हाम्रो हातमा छ। हाम्रो परमेश्वरले आशिष पनि जबरजस्ती हालिदिनुहुन्न क्या। परमेश्वरलाई दण्ड आशिष सबै कुरा बराबर यतिकै छोडिदिनुहुन्छ। यस कारणले मेरो प्रियहरू, हामी चाहिँ परमेश्वरको वचनमा रह्यौँ भने, परमेश्वरको वचन पालन गऱ्यौँ भने, परमेश्वरको वचनको सिद्धतामा हिँड्यौँ भनेदेखि परमेश्वरले हामीलाई यो भन्नुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, म तेरो साथमा छु, म तेरो पक्षमा छु, नडरा, साहसी हो, हिम्मत गर, परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ, तेरो पक्षमा हुनुहुन्छ। आमेन।